ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। बोलो सच्चिदानंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, सद्गुरुदेव महाराज को, आफ्नो आफ्नो गुरु गोविन्द को। असंख्य कल्याण गुणगण निलय कोटि कंदर्प लावण्य परमानंद कंद चिन्मूर्ति नन्दनन्दन यशोदानन्दन उनी बालकृष्ण लाल प्रभुको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसका चरणमा बार बार प्रणाम। यहाँ उपस्थित सम्पूर्ण यस मण्डपमा आवाहित स्थापित पूजित समस्त देवी देवताका चरणमा प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू, ममतामय वात्सल्यमय माताहरू, भावमय पिता एवं करुणामय माताहरू सम्पूर्णलाई यस व्यास मण्डपको तर्फबाट हृदयदेखि नै साधुवादको अभिवादन एवं राधे राधेको अभिवादन। सबैले भन्नुहोला राधे राधे। आज हामी यो श्रीमद् भागवत महापुराणको जुन अखण्ड थियो, यो अखण्डलाई हामीले विश्राम गरेका छौँ। जुन अखण्डको पाठ थियो, त्यो पाठलाई चाहिँ हामीले आजको यो समयमा चाहिँ समाप्त गरेर अब केही रूपमा चाहिँ भगवानको भगवत चर्चामा लागौँ भनेर हामी यहाँ उपस्थित भइसकेका छौँ। आफ्नो तन मन वचन वाणीलाई एकत्रित गर्दै मनमा उनै भगवानको नाम स्मरण गर्दै आफ्ना सद्गुरुदेवको ध्यान चरण कमलको ध्यान गर्दै मनमा भगवानलाई वास गराएर आनन्दका साथमा शान्त भएर एकछिन कथा श्रवण गर्नुहोला। हामी यो श्रीमद् भागवत महारूपी सप्ताह ज्ञान यज्ञको यो भागवतको केही सारांश गरौँ भनेर यहाँ उपस्थित भएका छौँ। यो भागवतको कथा भनेको हेर्नु 7 दिनसम्म लगाएर भने पनि सकिँदैन। 7 दिनसम्म भन्दा पनि कुनै न कुनै कथा छुटिरहेको हुन्छ अनि त्यसलाई कुनै न कुनै सारांशमा छोटकरीमा भन्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर यहाँ त हामी पुरै 7 दिनको कथालाई केही मात्रामा चाहिँ एक क्षणमा भन्ने जमर्को गरेर बसेका छौँ। यो पनि ठुलो आँट हो। हेर्नु, 7 दिनको कथालाई एकछिनमा सुनिसक्छौँ भन्नु पनि यो हामीभित्रको ठुलो कृपा हो। यो हेर्नु, जुन हामी भनिन्छ भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अनेक जन्मको भाग्य उदय भएपछि मात्रै अनि हामीलाई यो सत्सङ्ग गर्ने, यो भागवतको आयोजना गर्ने चाहिँ हामीलाई प्रेरणा मिल्छ। अनेक पितृहरूको धेरै आशीर्वाद अनि सद्गुरुदेव महाराजजीको धेरै आशीर्वाद भएपछि, कृपा भएपछि मात्र हामीले यो कार्यको चाहिँ सौभाग्य प्राप्त गर्छौँ। हाम्रो अहिले अनेक जन्मको चाहिँ भाग्य उदय भएका छन्, सम्पूर्ण पापहरू चाहिँ नष्ट भएका छन्। भनिन्छ जो व्यक्ति भगवत धाममा चाहिँ भगवत कार्यमा लाग्दछ, मनदेखि लाग्दछ भने उसको पुनर्जन्म हुन्छ, नयाँ जन्म हुन्छ। भन्नुको मतलब के त भन्दा सम्पूर्ण पापहरू चाहिँ नष्ट हुन्छन् र ऊ चाहिँ पुरै पापबाट निष्पाप भएर चाहिँ अब भक्तिमा लाग्दछ। यदि फेरि पाप गर्छ भने चाहिँ त्यो पहिलेदेखिकै फेरि जोडिन्छ नि, फेरि पाप गर्ने अनि यो के अरे कार्य गर्छु भनेर त्यसरी हुँदैन। एकचोटि अब जुन अहिले हामीले यो सत्सङ्ग मिलेको छ, यो हाम्रो चाहिँ यो अवसर मिलेको छ, हाम्रो पुनर्जन्म भएको छ। हेर्नु, हामीले चाहिँ अब नराम्रा कामहरू छोड्यौँ, केवल भगवानको स्मरण गऱ्यौँ, ध्यान गऱ्यौँ, गुरु महाराजजीको सेवा गऱ्यौँ, ध्यान गऱ्यौँ, ध्यान सुमिरन गऱ्यौँ भने अनि हाम्रो चाहिँ पुनर्जन्म हुन्छ र पहिलेका सम्पूर्ण पापहरू चाहिँ नष्ट भएर नयाँ कार्यमा चाहिँ हामी थाल्दछौँ। नयाँ हाम्रो चाहिँ जन्म भएपछि अझ शुभ शुभ कार्यहरू चाहिँ हाम्रो हुँदै जानेछ।
यो भागवत भनेको चाहिँ अनेक जन्मको पुण्यले गर्दाखेरि हामीले आज यसको लाभ प्राप्त गरेका छौँ। यो भागवत भनेको सम्पूर्ण भवरोगबाट चाहिँ मुक्त गराउने, जन्मलाई चाहिँ कसरी सफल बनाउने र मृत्यु आउँदाखेरि त्यसलाई चाहिँ कसरी सहज रूपमा वरण गर्ने, मृत्यु पश्चात हाम्रो जीवन कसरी सहज बनाउने भन्ने यिनै कुरालाई चाहिँ भागवतले सिकाउँदछ। भनिन्छ भागवतले मर्न पनि सिकाउँछ र बाँच्न पनि सिकाउँछ। भन्नुहोला राधे राधे। फेरि भन्नुहोला कि मर्न सिकाउने भागवत किन सुन्नु भन्नुहोला। यो भन्नुको मतलब चाहिँ के त भन्दा हामीले जीवनमा चाहिँ भगवत कार्यलाई गरेर र अनि भगवानको चिन्तन गरेर चाहिँ हामीले मृत्युलाई वरण गर्न सिकाउँछ भन्नुको मतलब हो। अनि मृत्यु पछाडि उनी भगवत धाममा प्राप्त भइसकेपछि फेरि यो संसारमा भवाटवी यो संसारमा भड्किनु पर्दैन भनेर यो भागवतको सत्सङ्गले सुनाउँछ र हामीलाई चाहिँ प्रेरणा गर्दछ। यो भागवतमा विशेष गरी 12 स्कन्ध रहेको छ अनि 335 अध्याय छ। अगाडिको महात्म्य गरेर 341, पछाडिको महात्म्य गरेर 346 अध्याय छन् जम्मा भागवतमा। 18,000 श्लोकले युक्त भएको यो श्रीमद् भागवत महापुराण उनी परमहंस श्री शुकदेव महाराजले राजा परीक्षितलाई श्रवण गराउनु भएको यो कथा भनिन्छ। भागवतको जब हामीले स्मरण गरिसकेपछि जुन यो प फ ब भ म यो पवर्ग भनिन्छ, यसबाट हामीले मुक्ति पाउँदछौँ। यो प फ ब भ म भनेको के हो त भन्दा जब हामीले भगवत कृपा प्राप्त हुन्छ हामीलाई पबाट मुक्ति पाउँछौँ। प भनेको पतन, हाम्रो पतन हुँदैन। फ भनेको फलासा, कुनै पनि अरू कुनै चिजको पनि आशा गर्नु पर्दैन। केवल भगवानमा लागिसकेपछि भन्नुहुन्छ तु आ एक पग मे चलौँ पग 60। भन्नुको मतलब भगवान के भन्नुहुन्छ, त चाहिँ मेरो लागि भनेर केवल एक पाइला मात्रै आइस भने हे भक्त म तेरो लागि 60 पाइला अगाडि बढ्छु भनेर चाहिँ भगवानले भन्नुहुन्छ। हामीले कथा सुनेका छौँ सुदामाजीको। त्यो सुदामाजी भगवानसँग मिल्न जाने भनेर त्यो द्वारकामा जाने बेलामा नदी पार गर्न नसकेर बसिरहनु भएको थियो। त्यति नै बेलामा भगवान केवटको रूपमा त्यो नाउ चलाउने व्यक्ति बनेर चाहिँ भगवान आएर निदाइरहनु भएको सुदामालाई एकैचोटि द्वारकामा पुर्याइदिनु भयो। हजारौँ किलोमिटरलाई एकैचोटि नागेर द्वारकामा बिउजाइदिनु भएको थियो। त्यसै गरी भगवान भन्नुहुन्छ कि त मेरो लागि भनेर एक पाइला मात्रै आइस भने म तेरो लागि 60 पाइला अगाडि बढेर आउँछु, त्यही भएर केवल मेरो लागि त चिन्तन त गर भनेर भगवानले हामीलाई सम्झाइरहनुहुन्छ। सम्झाएपछि हामीले त्यो फलको आशा चाहिँ कुनै पनि अरू फलको आशा गर्नु पर्दैन। त्यसै गरी प फ ब, ब भनेको चाहिँ के हो त भन्दाखेरि बन्धन। भगवानको शरणमा परिसकेपछि कुनै पनि चिजको यो माया रूपी संसारको यो बन्धनमा पर्नु पर्दैन, अनि कुनै हामीले चाहिँ यो सांसारिक रूपको बन्धनमा चाहिँ पर्नु पर्दैन, बन्धनबाट पनि मुक्त हुन्छौँ। ब पछाडि भ, प फ ब भ, भय, भ भनेको भय, कुनै पनि चिजको भय रहँदैन हामीलाई। जबकि त्यो चलाउने वालाकै हामी शरणमा छौँ भने अरू के को भय? राजाको शरणमा परिसकेपछि कुनै अरू सिपाहीको भय हुन्छ त, डर हुन्छ त भन्दा हुँदैन। भगवान भनेको उनी परमात्मा, प्रभु परमात्माको चाहिँ शरणमा परिसकेपछि अरू कुनै ग्रहको, कुनै अरू केहीको पनि डर हुँदैन, एकदम निर्भय भएर चाहिँ भगवानको शरणमा परिन्छ। अनि भ पछाडि प फ ब भ म, म भनेको चाहिँ के हो त भन्दा जुन हाम्रो चाहिँ जुन मायामा फसेर चाहिँ जुन यो मायाबाट चाहिँ हामी छुटकारा पाउँदछौँ। त्यस कारणले गर्दाखेरि भगवानको शरण पर्नु नै, भगवत कार्यमा लाग्नु नै हाम्रो सबैभन्दा ठुलो कल्याण हुनेछ र यो हामीले चाहिँ जीवनको अमोघ उसलाई चाहिँ प्राप्त गरेका छौँ। त्यसै गरी हामीले चाहिँ यो भगवानको शरणमा लागिसकेपछि कुनै पनि प्रकारको चाहिँ हामीलाई भय रहँदैन र मोक्ष गतिलाई चाहिँ हामीले प्राप्त गर्दछौँ। यो भागवतको द्वादश स्कन्धको 335 अध्यायले चाहिँ हरेक अध्यायमा हरेक श्लोक श्लोकमा भन्छ कि सबै कुरालाई छोडेर केवल त मेरो भक्तिमा लाग, तेरो लागि म सबै थोक गर्न सक्छु भनेर चाहिँ भगवानले प्रत्येक श्लोक श्लोकमा प्रत्येक अक्षर अक्षरमा पाइला पाइलामा भन्नुहुन्छ, ए सम्पूर्ण कुराहरू छोड्दे, माया मोह छोड्दे, केवल मेरो शरणमा लाग, तेरो लागि म सबै थोक गर्छु भनेर चाहिँ भगवानले त्यो हामीलाई चाहिँ प्रेरणा गरिरहनु भएको छ। हामीले त्यो प्रेरणा बुझ्यौँ भने हाम्रो कल्याण हुनेछ।
र भनिन्छ कि भगवानको भक्ति चाहिँ कसरी गर्ने भन्दाखेरि उनै प्रभुको चाहिँ हर पल ध्यान गरेर हर पल चाहिँ गुरु कृपा भयो भने हामीलाई हरेक कुरा मिल्छ र त्यो गुरु कृपालाई नै हामीले समात्यौँ भने भगवानको भक्ति हुन्छ र गुरु कृपा चाहिँ हामीले सदैव गर्नुपर्दछ। जसरी यो गुरु कृपा भइसकेपछि हाम्रो यो जन्म मरणको चक्करबाट चाहिँ हामी छुटकारा पाउँछौँ। जुन पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो फेरि जन्मिनु फेरि मर्नु यिनै कर्महरूबाट चाहिँ हामीले छुटकारा पाउँदछौँ। यो भागवतको सत्सङ्गले चाहिँ यिनै कुराहरूको प्रेरणा गर्दछ। यो द्वादश स्कन्धमध्ये पहिलो स्कन्धमा जम्मा 19वटा अध्याय रहेका छन्। त्यो 19वटा अध्यायमा भगवानको जुन भागवतको चाहिँ प्रारम्भ भएको छ, जहाँ कि वेदव्यासजीले चाहिँ भागवत प्रारम्भ गर्नुभएको छ भगवानको स्तुति गरेर जन्माद्यस्य यतन्वयादितरत सार्थेष्व विज्ञस्वराट तेने ब्रह्म हृदय आदि कवये मह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। उनी सत्य परमात्मा स्वरूप सत्य स्वरूप भगवानलाई, सच्चिदानन्द भगवानलाई चाहिँ म सदैव ध्यान गर्दछु, हामी सबै ध्यान गर्दछौँ भनेर यहाँनिर पहिलो भागवतको पहिलो अध्यायमा चाहिँ पहिलो श्लोकमा ध्यान गर्नुभएको छ। अनि यसै गरी अगाडि बढ्दै जाँदा भागवतमा भगवानले चाहिँ 24 अवतारको वर्णन गर्नुभएको छ, भगवानको 24 अवतारको वर्णन। अनि वेदव्यासजीले चाहिँ भागवतको रचना गर्नुभएको छ नारदजीको कृपाद्वारा। नारदजीले आफ्नो पूर्व जन्मको वृत्तान्त बताउनु भएको छ, म पूर्व जन्ममा दासीका पुत्र थिएँ अनि मैले चाहिँ भगवानको कृपाद्वारा अहिले नारद बनेर तिनै लोकमा चाहिँ म घुमिरहेको छु, जहाँ गए पनि मेरो सम्मान हुन्छ। भन्नुको मतलब भगवानको चाहिँ जो भक्त हुन्छन् ऊ भक्तको चाहिँ जहाँ पनि सम्मान हुन्छन्। अरू कसैलाई चाहिँ हिँड्दाखेरि कहीँ गाह्रो पर्छ भने भगवानको भक्त जो छन् उसलाई चाहिँ कुनै समस्या पर्दैन, भगवानले चाहिँ सदैव रक्षा गर्नुहुन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ नारदजीले। अनि त्यसै गरी भागवतको प्रारम्भ भएको छ महाभारतको अलिकति अन्तिम युद्धको प्रसङ्गका साथमा। अनि त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि युधिष्ठिरहरू वन प्रस्थान गर्नुभएको, परीक्षित राजालाई चाहिँ परीक्षितलाई राज्याभिषेक गराएर चाहिँ वन प्रस्थान गर्नुभयो, स्वर्गलोक जानुभएको कथाहरू। अनि परीक्षित महाराज आफ्नो देशमा चाहिँ भ्रमण गर्दै जाँदाखेरि एउटा कली नाम गरेको व्यक्तिले गाईको गोरुको खुट्टा काटिरहँदाखेरि परीक्षित महाराजले त्यसलाई त्यहाँबाट धपाउनु भएको, कलीलाई 5 ठाउँमा बस्ने ठाउँ दिनुभएको, जहाँ चाहिँ हत्या हिंसा हुन्छ, जहाँ मदिरा पान हुन्छ, जहाँ वेश्यावृत्ति हुन्छ, जहाँ चाहिँ सदैव चाहिँ हिंसा हुन्छ, अनेक कलह हुन्छ, त्यस्तै ठाउँमा। अनि अन्तिममा जो चाहिँ अधर्मद्वारा गरेको सम्पत्ति छन्, अधर्मद्वारा कमाएको सुन छ, त्यसमा चाहिँ कलीको वास हुन्छ भनेर वास दिनुभएको। र परीक्षित राजालाई कलीको प्रवेश भएको शिकार खेल्न जाँदाखेरि वनमा जाँदाखेरि शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिले चाहिँ श्राप दिनुभएको, अबको 7 दिनमा चाहिँ तेरो मृत्यु हुन्छ भन्ने श्राप दिनुभएको थियो। र तिनै श्रापको कारणले गर्दाखेरि आज परीक्षित महाराज गङ्गा तटमा बसेर शुकदेव महाराजले चाहिँ भागवत श्रवण गराउनु भएको सम्म कथा चाहिँ पहिलो अध्याय चाहिँ उनै भगवान श्रीहरिको चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। द्वितीय स्कन्धमा जम्मा 10वटा अध्याय रहेका छन्। यो 10वटा अध्यायमा चाहिँ अब भागवतको प्रारम्भ द्वितीय स्कन्धको प्रथम अध्यायबाट हुन्छ। शुकदेव महाराजले राजा परीक्षितलाई कथा श्रवण गराउन थाल्नुहुन्छ भागवतको, कि यो भागवतको कथा श्रवण गर्ने बेलामा हामीले कस्तो प्रकारले बसेर, कुन आसनमा रहेर, कुन भगवानको कसरी ध्यान गरेर सम्पूर्ण कुराहरू चाहिँ प्रारम्भ गर्दै कथा श्रवण गराउनुहुन्छ। अनि सृष्टिको वर्णन गर्दै ब्रह्माजी र नारदजीको संवादलाई चाहिँ अगाडि प्रस्तुत गर्नुहुन्छ कि सृष्टिको समयमा ब्रह्माजीले चाहिँ भगवानको ध्यान गरेर तप भन्ने शब्द, तपस्या गर्नुपर्ने भन्ने शब्दलाई चाहिँ अगाडि राखेर तपस्या गरेर चाहिँ भगवान नारायणको आशीर्वादद्वारा सम्पूर्ण चराचर जगतको सृष्टि गर्नुभएको कथा। अनि यो द्वितीय स्कन्धको 10औं अध्यायमा भागवतको 10 लक्षणको चाहिँ कथा वर्णन गर्दै द्वितीय स्कन्ध उनी भगवान श्रीहरिको चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। तृतीय स्कन्धमा जम्मा 33वटा अध्याय रहेका छन्। यो 33वटा अध्यायमा उनी विदुरजीको प्रसङ्ग, भगवानले विदुरजीको घरमा गएर केवल त्यो दुर्योधनको मेवालाई छोडेर, दुर्योधनको त्यो मेवा मिष्ठान्नलाई छोडेर भगवानले चाहिँ विदुरको घरमा गएर चाहिँ केवल केलाको छिल्का खानुभएको कथाहरू हामीले सुनेका छौँ।
भनिन्छ दुर्योधनकी मेवा छोडी साग विदुर घर खाए। त्यो दुर्योधनको चाहिँ अनेक मेवा मिष्ठान्नलाई चाहिँ छोडेर त्यो दुर्योधनले 84 व्यञ्जन तयार गरेका थिए। अनि भगवानलाई भने, हे प्रभु मेरो घरमा हजुरले भोजन पाइदिनुहोस् भनेपछि भगवानले भन्नुभयो, हे दुर्योधन, भोजन दुई अवस्थामा गरिन्छ अरे, कि त आफूलाई अत्यन्तै भोक लागेको हुनु पर्यो, कि त खुवाउने मान्छेको चाहिँ अत्यन्तै प्रेम हुनु पर्यो। भोक लागेको छ भने केही नभनिकन डाङडुङ खाइहालिन्छ, त गजाङ गुजुङ जे पनि जे भेट्छ खाइहालिन्छ। तन्न खाएको छ अनि खुवाउने मान्छेको अत्यन्तै प्रेम छ भने लु न त अलिकति खाइदिउँ खाने, अब त्यो औषधि खाने पनि ठाउँ छैन भने पनि दुई चार गाँस भए पनि खाइन्छ। भगवान भन्नुहुन्छ, न तिमीसँग प्रेम छ न त मलाई भोक नै छ, म केही पनि खान्न भनेर विदुर महाराजजीको घरमा गएर विदुरानीले दिनुभएको त्यो प्रेममा चाहिँ यसरी दिनुभएछ कि पाकेको कोला चाहिँ त्यो कोला घारीबाट ल्याउनु भयो अनि कोला चाहिँ भगवानको मुखमा हेर्दै जुन कोलाको गुदी चाहिँ बाहिर फालिदिनु भयो, कोलाको बोक्रा चाहिँ भगवानलाई दिनुभएको थियो। भगवानले त्यही पनि खानुभयो। विदुरजी आएपछि भन्नुभयो कि हे विदुरानी, तिमीले के गरेको यस्तो, भगवानलाई तिमीले आज केराको बोक्रा खुवाइरहेको छौ भन्दाखेरि अनि त्यति बेला विदुरानी छक्क पर्नुभयो, प्रभु मैले त थाहा पाइनँ, प्रेममा त मैले बोक्रा पो खुवाइरहेको रहेछु। अनि भगवानलाई भन्नुभयो, हे कन्हैया, हजुरले किन नभन्नुभएको, मलाई भन्नुभएको भए हुन्थ्यो नि त भन्दाखेरि भगवानले भन्नुभयो, हे माता, म पनि हजुरको प्रेममा यसरी डुबेछु कि मैले के खाँदैछु भन्ने मलाई नै थाहा भएन। यो दुर्योधनको भनिन्छ, दुर्योधनकी मेवा छोडी साग विदुर घर खाए। त्यही भएर भगवानलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, भगवानलाई जे पनि अर्पण गर्नुहुन्छ प्रेम भावले अर्पण गर्नुभयो भने त्यसलाई भगवानले लाखौँ गुणा मान्नुहुन्छ। हामीमा चढाउनेमा तर प्रेम हुनु पर्यो, भाव हुनु पर्यो। भगवान भन्नुहुन्छ, भावका भूका हुमे भाव से मुझको भजो, म केवल भावको भोको छु, मलाई कुनै सम्पत्ति चाहिँदैन, मलाई कुनै मेवा मिष्ठान्न चाहिँदैन, बस भावले मलाई पूजा गर, म केवल भावमा नै रमाउँदछु, भावले नै म प्रसन्न हुन्छु। त्यही भएर हामीले कुनै भगवानलाई चाहिँ लाखौँ चढाउनुपर्छ भन्ने छैन, भगवानलाई चाहिँ धेरैभन्दा धेरै मिष्ठान्न चढाउनुपर्छ भन्ने छैन। त्यसै गरी एउटा केराको बोक्रामा पनि भगवान त्यहीँ प्रसन्न भइदिनुहुन्छ, तर दिने मान्छेमा प्रेम हुनु पर्यो, त्यो दिने मान्छे सत्पात्र हुनु पर्यो, भगवानले त्यहीँ पनि प्रसन्न हुनुहुन्छ। अनि त्यसै गरी अगाडि बढ्दै जाँदा ब्रह्माजीले गर्नुभएको सृष्टिको सर्वप्रथम चार सनकादि कुमारहरूको सृष्टि गर्नुभएको, अनेक चराचर जगतका किरा फटेङ्ग्रा आदि इत्यादिको सम्पूर्णको सृष्टि गरेपछि मनुष्य सृष्टिमा सनकादिको, अनि त्यसै गरी चाहिँ अनेक सृष्टि गर्दै गर्दै अन्तिम सृष्टि जब नारदजीको भयो, कुनै पनिबाट चाहिँ सन्तति उत्पन्न हुन लागेन, सृष्टि अगाडि विस्तार नभइसकेपछि अनि भगवानले मनु र शतरूपा महाराज महारानीको चाहिँ आफ्नै दायाँ र बायाँ भागबाट मनु शतरूपा महारानीलाई उत्पन्न गराउनु भयो। अनि मैथुनी सृष्टिद्वारा चाहिँ यो संसारमा चाहिँ सृष्टि मानव सृष्टि गर्न पठाउनु भयो। अनि त्यसै गरी वर्णन गर्ने क्रममा चाहिँ अगाडि मनु शतरूपा महारानीका तीन पुत्री र दुई पुत्र थिए, प्रियव्रत र उत्तानपाद छोरा, आकुति देवहूति र प्रसूति तीन पुत्री भए। यिनैकोबाट चाहिँ सम्पूर्ण संसार विस्तार हुँदै गयो। अनि जब केही प्रसूति महाराजको देवहूति महारानीको प्रसङ्ग आउँछ, जुन कपिलदेव भगवानले चाहिँ देवहूति महारानीको गर्भबाट जन्म लिनुभएको थियो। बोलो कपिलदेव महाराजको। अनि कपिलदेवजीले उनै देवहूति महारानीलाई अष्टाङ्ग योगको वर्णन गर्दै भगवानको चाहिँ यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान समाधि अनेक प्रकारका चाहिँ वर्णन गर्दै गर्दै तृतीय स्कन्धको 33 अध्यायको कथा पनि उनै भगवान श्री हरिको चरणमा अर्पण गर्दछौँ। बोलो सच्चिदानन्द भगवानको। चतुर्थ स्कन्धमा 31वटा अध्याय छन्। ती 31वटा अध्यायमा अगाडिको 7वटा अध्यायमा भगवान भोले बाबा र माता सती महारानीको प्रसङ्गलाई वर्णन गर्नुभएको छ। भोले बाबाको अपमान गर्नाले दक्ष प्रजापतिको शिर भगवानले छेदन गरिदिनु भएको। अनि त्यसै गरी सती महारानी जानु हुँदाखेरि, यज्ञमा जानु हुँदाखेरि सती महारानीको पनि अपमान भएको र सती महारानीले पनि आफ्नो पञ्चभौतिक देहलाई चाहिँ त्यहीँनिरै होम यज्ञमा चाहिँ माताले आफ्नो शरीरलाई चाहिँ त्यहीँ अन्त्य गर्नुभएको कथाहरू। अनि त्यो दक्ष प्रजापतिको टाउको चाहिँ बोकाको टाउको जोडिदिनु भएको। अनि त्यसले चाहिँ स्तुति गर्दाखेरि चाहिँ स्तुति गरिसकेपछि भगवान प्रसन्न हुनुभएको। त्यही भएर त्यो बोकाले बम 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 गर्छ। हामी पनि भोले बाबाको पूजा गरिसकेपछि बम बम भोले भन्छौँ नि।
त्यति भनेपछि भोले बाबाले भन्नुहुन्छ अरे मेरो ससुरा बा आउनुभएछ भनेर भोले बाबा पनि प्रसन्न हुनुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि बम बम भोले भनेर चाहिँ भोले बाबाको पूजा गर्नुपर्छ है जहिले पनि। भोले बाबाको हर हर महादेव भन्छौँ हामी, अनि लास्टमा बम बम भोले भन्न पनि नबिर्सिनु। भगवान् भोले बाबा बम बम भोले भनेपछि प्रसन्न हुनुहुन्छ। बोल बम जाँदाखेरि बोल बम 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 भोले भन्दै हिँड्छौँ नि, हो त्यही भएर भगवान्ले पनि सम्झिनुहुन्छ अरे, ऊ मेरो ससुरा बा आउनुभएछ मलाई बोलाउँदै हुनुहुन्छ भनेर छिटै आउनुहुन्छ अरे भोले बाबा। बोलो भक्तवत्सल भगवानको। त्यसै गरी अगाडिको प्रसङ्गमा ध्रुवजी महाराजको प्रसङ्ग अनि त्यसै गरी प्रियव्रत राजाको प्रसङ्गलाई वर्णन गर्दै अनि त्यस पछाडि प्रियव्रत राजाले चाहिँ आफ्नो आफ्नो संसारमा चाहिँ आफ्नो कर्म गरेका अनि उनैको वंश विस्तार गर्दै गर्दै जाँदाखेरि नारदजीले पञ्चभौतिक देह जुन नारदजीले चाहिँ सम्पूर्ण ती प्रियव्रत राजालाई चाहिँ कथा श्रवण गराउनु भएको। अनि त्यस पछाडि प्रियव्रत राजालाई चाहिँ कथा श्रवण गराइसकेपछि अनेक प्रसङ्गलाई उनी उसका दक्ष प्रजापति प्राचेतस दक्षको कथा वर्णन गर्दै गर्दै यी चतुर्थ स्कन्धको 31 अध्यायको कथा पनि उनी भगवान श्रीहरिको चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। अनि पञ्चम स्कन्धमा 26वटा अध्याय रहेका छन्। यो 26वटा अध्यायमा सुरुमा उनी मनु महाराजको प्रथम पुत्र प्रियव्रत राजाको वर्णन छ। प्रियव्रत राजाकै वंशमा ऋषभदेव हुँदै भरतजी महाराजको प्रसङ्ग आउँछ, जुन भरतजी महाराजले हाम्रै नेपाल देशको गण्डकी नदीमा चाहिँ तपस्या गर्नुभएको थियो। अनि त्यहीँ तपस्या गर्दा गर्दै एउटा मृगको बच्चालाई चाहिँ आफूले घरमा राखेर चाहिँ मृगको बच्चालाई पालन पोषण गर्दै गर्दै अन्तिममा त्यही मृगको ध्यान गर्दै गर्दै उहाँको शरीर छुट्दाखेरि पुनः मृगकै जन्म भएको कथाहरू हामीले सुनेका छौँ। यो यहाँ भन्न खोजिएको के त भन्दाखेरि हामीले जसको चिन्तन गर्छौँ हामीले त्यस्तै जन्म पाउँछौँ। ये यथामाम प्रपद्यन्ते तांस तथैव भजाम्यहम्। भगवानको चाहिँ जस्तो प्रकारले हामीले चिन्तन गर्छौँ त्यस्तै प्रकारको हुन्छौँ। अन्तिम समयमा भरतजी महाराजले एउटा मृगको बच्चा सम्झिनुभयो र उहाँको पुनर्जन्म के भयो? मृगकै जन्म भयो। हामीले पनि यो संसारबाट छुट्नको लागि भगवानको नाम स्मरण गर्नुपर्छ। त्यही भएर हाम्रा छोराछोरीको नाम भगवानसँग जोडेर राख्नुपर्छ भन्न पनि खोजिएको हो। अन्तिम समयमा छोराछोरीलाई बोलायौँ भने पनि भगवानलाई बोलाएको सम्झेर भगवानका दूतहरू आउनुहुन्छ र हामीलाई ती नरकबाट जानबाट बचाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले अन्तिम समयमा गर्नुपर्ने के त भन्दाखेरि उनी भगवानको नाम स्मरण गरेर भगवत प्राप्ति गर्नुपर्छ भन्ने कथालाई चाहिँ यहाँ वर्णन गरिएको छ। अनि उनी भरत महाराजको अनेक दाजुभाइहरूले त माया नै गर्नुहुन्थ्यो, अनि भाउजूहरूले चाहिँ अलि रिस गर्ने कारणले गर्दाखेरि भरतजी महाराजले जुन अर्को जन्म प्राप्त गर्नुभएको थियो, जुन जड भरतको रूपमा मृग पछाडि पुनः एउटा ब्राह्मणको कुलमा जन्मिनु भएको थियो जड भरतको रूपमा। अनि तिनै जड भरतको रूपमा हुँदैखेरि भगवान अत्यन्तै भरतजी महाराज अत्यन्तै मूर्ख व्यवहार गर्नुहुन्थ्यो। पानी ल्याउन लाउँदा उल्टो गाग्रीबाट, घाँस काट्न पठाउँदाखेरि के के लिएर आउने, गोरु हेर्न पठाउँदा गाई गोरु हेर्न पठाउँदा एउटै नखाओस् है बाली भन एउटालाई चाहिँ समातेर बाँकी सबै खुवाइदिनुहुन्थ्यो। अनि धान त्यो चरा चुरुङ्गी रुङ्न पठायो भने सबै बोलाउनुहुन्थ्यो, खाओ खाओ चिडिया खाओ खाओ भर भर पेट, रामजीके चिडिया रामजीके खेत, खाओ खाओ चिडिया भर भर पेट भन्दै खुवाइदिनुहुन्थ्यो। दाजुभाइहरूले रिस गरेर भाउजूहरूले रिस गरेर जङ्गल के अरे खेततिरै बनाइदिनु भयो कुटिया। त्यतैबाट एउटा सेठले आएर लिएर गए। लिएर जाँदाखेरि अनि त्यो कालीलाई चाहिँ माता भगवतीलाई बलि दिन लाग्दा भगवतीले चाहिँ त्यही मूर्तिबाट प्रकट भएर सम्पूर्णलाई चाहिँ वध गरेर अनि भरतजीलाई चाहिँ छोडिदिनु भएको कथा। अनि भरतजीले आफ्ना चाहिँ जुन यात्रा जाने क्रममा चाहिँ सिन्धु देशका चाहिँ एकजना राजा थिए, तिनै राजालाई चाहिँ उनले चाहिँ उद्धार गर्नुभएको कथा, यो भवाटवीको वर्णन गर्नुभएको कथालाई श्रवण गराउँदै अनि अगाडि गएर यी हाम्रा यी लोकका, हाम्रो यो लोकभन्दा तल रहेका अतल वितल सुतल तलातल रसातल महातल पाताल यी सम्पूर्ण लोकको वर्णन गर्दै यो लोकभन्दा माथि रहेका हाम्रा भू भुव स्वह जन मह तप सत्य आदि सात लोकको वर्णन गर्दै अन्तिममा नरकको वर्णन गर्दै गर्दै कस्ता पापीहरू कुन नरकमा जान्छन्, कुन के गर्नेले कुन नरकमा जान्छन्, जसले चाहिँ नित्य मदिरा सेवन गर्दछन्, नित्य मांस भक्षण गर्दछन्, अनि जसले चाहिँ अरूलाई मात्र दुःख दिने गर्दछन्, ती सम्पूर्ण चाहिँ नरकमा जान्छन् भन्ने अनेक कथाहरू वर्णन गर्दै गर्दै यो पञ्चम स्कन्धको 26औं अध्याय उनै श्री हरिका चरणमा अर्पण गर्दछौँ। बोलो सच्चिदानन्द भगवानको। अनि त्यसै गरी छैटौँ अध्याय, छैटौँ स्कन्धमा 19वटा अध्याय रहेका छन्, जहाँ चाहिँ अगाडिको 3 अध्यायमा अजामिलको पाख्यान छ, अजामिलको प्रसङ्ग, जुन अजामिलले सदैव चाहिँ पाप कर्म गरेको थियो एउटा वेश्यावृत्तिमा लागेर, अनि उसले चाहिँ जुन साधु सन्तको कृपा भए पछाडि आफ्नो छोराको नाम नारायण राखेको थियो, उनै नारायण राखेको नामको कारणले गर्दाखेरि अन्तिममा चाहिँ यमका दूतहरू आएर लान लाग्दा आफ्नो पुत्रलाई बोलाउँदाखेरि चाहिँ भगवानका पार्षद आएर चाहिँ उसलाई भगवानको पार्षदले चाहिँ यमलोक जानबाट बचाउनु भएको कथा। अनि त्यस पछाडि अगाडि जाँदै जाँदाखेरि ती प्राचेतस दक्षको चाहिँ 60वटा 10,000 पुत्रलाई नारदजीले साधु बनाउनु भएको, फेरि 1000 पुत्रलाई साधु बनाउनु भएको, अनि 60वटा पुत्री जन्म भइसकेपछि अनि तिनै 60वटा कन्याबाट चाहिँ यो संसारको चाहिँ विस्तार भएको, जुन चाहिँ प्रकारले चाहिँ अनेक प्रकारका चाहिँ यी देवताहरू अनि त्यस पछाडि राक्षसहरूका सम्पूर्णका अनि मनुष्यका सम्पूर्ण चाहिँ यिनै सम्पूर्णका आमाहरू चाहिँ यिनै प्राचेतस दक्षका चाहिँ 60वटा कन्याबाट चाहिँ हुनुभएको छन्। हामी पनि हाम्रा पूर्वज खोज्ने हो भने प्राचेतस दक्षका चाहिँ सन्तान हौँ हामी सबै। उनका चाहिँ 60वटा छोरीमध्ये चाहिँ कुनै कसैलाई कुनै अनेक अनेक ऋषिहरूलाई दिँदै दिँदै जाँदाखेरि कश्यप ऋषिलाई 13वटा छोरी दिएका थिए। उनै 13वटाबाट देवताका माता, राक्षसका माता, अनेक प्रकारका चाहिँ तिनैबाट चाहिँ विस्तार भएका हुन्। यिनै कथाहरू वर्णन गर्दै अगाडि जुन चित्रकेतु राजा थिए तिनै चित्रकेतु राजाको प्रसङ्ग वर्णन गर्दै अनि त्यस पछाडि अगाडि जाँदाखेरि जुन प्रकारले चाहिँ स्वर्गको राजा इन्द्र चाहिँ भागे पछाडि अनि त्यस पछाडि नारायण कवचद्वारा चाहिँ विश्वरूपले चाहिँ दर्शन दिनुभएको, विश्वरूपलाई राजा बनाइसकेपछि अनि विश्वरूपलाई चाहिँ स्वर्गको गुरु बनाएपछि अनि नारायण कवचको पाठ गराउँदाखेरि, नारायण कवचको यज्ञ गराउँदाखेरि इन्द्रले चाहिँ उनै विश्वरूपको शिर, 3वटा शिर थियो, 3वटा शिर छेदन गरिदिनु भएको। अनि त्यस पछाडि वृत्रासुर जन्म भएको, वृत्रासुर र इन्द्रको युद्ध भएको गर्दै गर्दै अन्तिममा चाहिँ जुन पयोव्रतको चाहिँ वर्णन गर्दै यो छैठौँ स्कन्धको 19वटा अध्याय चाहिँ उनै श्रीहरिका चरणमा हामी अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। अनि सप्तम स्कन्धमा 15वटा अध्याय रहेका छन्। त्यो 15वटा अध्यायमा अगाडिको 5वटा अध्यायमा हिरण्यकश्यपको वर्णन छ, अनि 5वटा अध्यायमा प्रहलादजीको वर्णन, अनि 5वटा अध्यायमा यो हामीले हाम्रो धर्मको वर्णन गरिएको छ। जुन हिरण्यकश्यपु थिए, जो चाहिँ आफ्नो भाइ हिरण्याक्षको जब वध गरिदिनु भयो वराह भगवानले, हिरण्याक्षको वध भइसकेपछि अनि हिरण्यकश्यपु रिसले चाहिँ म त्यो विष्णुलाई मार्छु भनेर चाहिँ ब्रह्माजीको तपस्या गरेको। ब्रह्माजीबाट तपस्या गरिसकेपछि प्रसन्न भएर ब्रह्माजीसँग उसले चाहिँ वरदान मागेका थिए कि म दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, 12 महिनामा कुनै महिनामा नमरौँ, म तल पनि नमरौँ, माथि पनि नमरौँ, दिनमा नमरौँ, राति नमरौँ, शस्त्रबाट नमरौँ, अस्त्रबाट नमरौँ, मनुष्यबाट नमरौँ, भगवानबाट नमरौँ, म ब्रह्माजीको कुनै सृष्टिबाट पनि नमरौँ भनेर चाहिँ अनेक प्रकारका चाहिँ यति वरदान माग्यो। ब्रह्माजीले लुलु तथास्तु तथास्तु भनेर हतार हतार तथास्तु भनिदिनु भयो। अनि त्यस पछाडि त्यो हिरण्यकश्यपु चाहिँ अब मैले बल प्राप्त गरेँ, वरदान पाएँ भनेर चाहिँ भगवानसँग युद्ध गर्न गयो। अनेक प्रकारले साधु सन्तलाई दुःख दिन लाग्यो। आफ्ना पुत्र प्रहलादजी भए, जुन प्रहलादजी चाहिँ जुन कयादु माता थिइन्, कयादु मातालाई इन्द्रले हरण गरिसके पछाडि जब गर्भिणी थिइन् कयादु माता, नारदजीले आफ्नो आश्रममा राख्नु भएको थियो। त्यहाँ सत्सङ्ग दिँदा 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 सत्सङ्गको प्रभावले गर्भभित्र रहेको बच्चा नारदजी के अरे प्रहलादजी हुनुहुन्थ्यो। प्रहलादजीले पनि माताको गर्भभित्रै चाहिँ सत्सङ्ग श्रवण गर्नुभएको कारणले अनन्य भक्त, भगवानको भक्त भएर जन्म लिनुभयो। हामीले पनि जब हाम्रो बच्चाहरू गर्भमा रहँदाखेरि केवल भगवत चिन्तन गर्ने, भगवानको सत्सङ्ग गर्ने, कथा श्रवण गर्ने गऱ्यौँ भने हाम्रा सन्तान पनि प्रहलादजी जस्तो भक्त निस्किनुहुन्छ, भक्त जन्मिनुहुन्छ भनेर चाहिँ यो कथाले चाहिँ भन्न खोजिएको हो। त्यस कारणले यहाँ आज प्रहलादजीको जब जन्म भयो, अनन्य भगवानको भक्त हुनुहुन्थ्यो। कुनै पनि प्रकारको लोभ छैन, कुनै माया छैन, केवल भगवानको नाम नारायण नारायण नाम जपिरहनुहुन्थ्यो। अनि त्यही जपेका कारणले गर्दाखेरि आफ्नो जुन हिरण्यकश्यपुले दैत्य कुलमा चाहिँ जब राखिदिएको थियो, दैत्य कुलमा जन्म दिँदा पनि, दैत्य कुलमा जन्म दिएको जब जन्म भए तापनि प्रहलादजीले आज फेरि केवल भगवानको मात्रै ध्यान गर्ने भएकाले हिरण्यकश्यपुले मार्नको लागि अनेक प्रयास गरिरहेको थियो। कहिले आगोमा हालिदिने, कहिले त्यहाँ उम्लेको तेलमा हालिदिने, कहिले सर्पद्वारा डसाउने, कहिले हात्तीद्वारा किल्चाउने, अनेक प्रकारका चाहिँ कर्म गरेको कारणले गर्दाखेरि आज भगवानले चाहिँ अन्तिम समयमा त्यो अत्यन्तै तातो चाहिँ खम्बामा चाहिँ त्यहाँबाट भगवान प्रकट भएर हिरण्यकश्यपुको वध गरिदिनु भएको। अनि जब भगवानले चाहिँ प्रहलादजीसँग चाहिँ अनेक प्रकारले चाहिँ क्षमा माग्नुभयो, मैले तिमीलाई बचाउन ढिलो गरेँ, तिमी मलाई क्षमा गरिदेऊ भनेर भगवानले नै आज भक्तसँग क्षमा माग्नुभएका कथाहरू। अनि त्यसै गरी यो मानव धर्ममा चाहिँ हाम्रो चाहिँ चार प्रकारको वर्णाश्रम, जुन प्रकारले चाहिँ हाम्रो चारवटा आश्रम हुन्छन्, जुन चाहिँ सुरुको भनेको हाम्रो 25 वर्षसम्म जुन छ ब्रह्मचारी आश्रम, 26 वर्षदेखि 50 वर्षसम्मको गृहस्थ आश्रम, 51देखि 75 वर्षसम्मको सन्यास आश्रम, अनि त्यस पछाडि वानप्रस्थ आश्रम, अनि 76 वर्षदेखि अगाडि जति बाँचिन्छ त्यसलाई सन्यास आश्रम भनेर चाहिँ यो आश्रमको वर्णन। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चार प्रकारका धर्महरूको चार प्रकारको चाहिँ गतिको वर्णन गरे, अनेक प्रकारका चाहिँ वर्णन गर्दै गर्दै उनै यो सप्तम स्कन्धमा रहेका 15वटा अध्याय पनि उनै श्रीहरिका चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। अष्टम स्कन्धमा 24वटा अध्याय रहेका छन्, जहाँ चाहिँ अनेक मन्वन्तरहरूको कथा छन्। जुन प्रथम मन्वन्तरमा, जुन मन्वन्तरमा चाहिँ भगवानले अनेक प्रकारका कथाहरू, अनेक प्रकारको चाहिँ अवतार लिनुभएको, जस प्रकारले चाहिँ भगवानले हरि अवतार लिएर गजेन्द्रको उद्धार गर्नुभएको, गोही र गजेन्द्रको युद्ध हुँदाखेरि भगवानले त्यो गजेन्द्रलाई उद्धार गर्नुभएको। अनि अगाडि जाँदाखेरि समुद्र मन्थन भएको, समुद्र मन्थनमा चाहिँ अनेक प्रकारका रत्नहरू निस्किँदै निस्किँदै अन्तिम रत्न चाहिँ जुन प्रकारको चाहिँ अमृत निस्किएको थियो, तिनै अमृतका कारणले देवासुर सङ्ग्राम भएको। भगवानले चाहिँ छल गरेर देवताहरूलाई अमृत पान गराउनु भएको र असुरहरूलाई चाहिँ पान नगराउनु भएको कारणले पुरै सङ्ग्राम भएको कथाहरू। अनि त्यस पछाडि जब शुक्राचार्यले चाहिँ सम्पूर्ण आफ्ना चाहिँ दैत्यहरू चाहिँ मरिसके पछाडि आफ्नो शुक्राचार्य नीतिद्वारा चाहिँ भगवान सञ्जीवनी विद्याद्वारा चाहिँ सबैलाई चाहिँ जगाउनु भएको। अनि जब कि बलि महाराजलाई चाहिँ आज्ञा दिएर स्वर्गमा हमला गर्नुभएको र बलिले चाहिँ स्वर्गलाई आक्रमण गरेको, स्वर्गमा चाहिँ आफ्नो आधिपत्य जमाउनु भएको। अनि त्यसै गरी अगाडि गएपछि जब अदिति महारानीले भगवानसँग प्रार्थना गरेर वामन भगवानलाई चाहिँ उत्पन्न गराउनु भयो र आफ्नो पुत्रहरूको चाहिँ पुनः त्यो सत्ता थियो, त्यो सत्ता चाहिँ आफूले फिर्ता ल्याउनु भएको यी कथाहरू। अनि अन्तिममा जब भगवानले चाहिँ बलिलाई, वामन भगवानले बलिलाई चाहिँ 3 पाउ जमिनको रूपमा चाहिँ छल गर्नुभएको र 2 पाउले तलका यी अतल वितल सुतल तलातल सम्पूर्ण एक पाउले, एक पाउले माथि रहेका भूभुव सम्पूर्ण चाहिँ नाप्नु भएको र अन्तिम पाउ चाहिँ बलिको शिरलाई चाहिँ राख्नु भएको। अनि त्यसै गरी चाहिँ बलि महाराजले पनि बलि महाराजलाई पाताल लोकमा गएर बस्न लगाउनु भएको। अनि अन्तिममा मत्स्य नारायण भगवानले चाहिँ मत्स्य नारायण भगवानको कथा वर्णन गर्दै यी 24वटा अध्याय, अष्टम स्कन्धका 24वटा अध्याय पनि उनै श्री हरिका चरणमा अर्पण गर्दछौँ। बोलो सच्चिदानन्द भगवानको। नवम स्कन्धमा पनि 24वटा नै अध्याय रहेका छन्, जसलाई अगाडिका 12वटा अध्यायलाई सूर्यवंश र पछाडिका 12वटा अध्यायलाई चन्द्रवंश छ। जुन अगाडिको 12वटा अध्यायमा चाहिँ भगवान श्रीरामको जन्म भएको छ। अनेक प्रत्येक अध्यायमा प्रत्येकवटा कथा छन्, प्रत्येक राजा भक्तहरूको कथा रहेको छ। जहाँ चाहिँ जुन इलोपाख्यान छ, इला सुद्युम्न थिए, सुद्युम्न इला भएको, फेरि सुद्युम्न भएको, भगवान भोले बाबाको कृपाद्वारा पुरुष र स्त्री भएका, अनि देवीको कृपाद्वारा पुनः पुरुष भएको कथा।
अनि त्यस पछाडि अम्बरीश महाराजको कथा, अनि त्यसै गरी चाहिँ सत्यवादी हरिश्चन्द्रको कथा गर्दै गर्दै अन्तिममा चाहिँ यो सूर्य वंशमा चाहिँ भगवान श्रीरामले जन्म लिनुभएको। बोलो श्री रामचन्द्र भगवानको। हल्ला नगरी सुनौँ है एकछिन। अनि भगवान श्रीरामले जन्म लिनुभएको कथा, अनि त्यसै गरी चन्द्रवंश लागिसकेपछि भगवान श्रीकृष्णको जन्म भएको यदुकुलको कथा अनेक प्रकारको चाहिँ वर्णन गर्दै गर्दै यिनै 24वटा अध्याय चाहिँ सूर्यवंश र चन्द्रवंशको वर्णन गर्दै नवम स्कन्धको 24वटा अध्याय पनि उनै श्रीहरिका चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको। त्यसै गरी अगाडिको अब दशम स्कन्धमा 90वटा अध्याय रहेका छन्। अगाडिको 49 अध्यायसम्म पूर्वार्ध र 49देखि 90सम्म उत्तरार्ध गरी दुई भागमा विभाजन गरिएको छ। अगाडिको 49 अध्यायमा भगवानले चाहिँ जन्म लिनुभएको। भगवानले जन्म लिइसकेपछि अनेक प्रकारको चाहिँ कर्म गर्नुभएको, जस्तै बाल क्रीडा, जब भगवानले चाहिँ कंसको कारागारमा जन्म लिनुभयो, जन्म लिने बित्तिकै भगवान जानुभयो गोकुलमा। गोकुलमा चाहिँ केही समय रहेर पुनः फेरि वृन्दावन जानुभएको। वृन्दावनमा चाहिँ अनेक लीलाहरू गर्नुभएको, जहाँ चाहिँ भगवानले चाहिँ जुन गोकुलमा रहँदाखेरि 7 दिनमा पुतना वध गर्नुभएको। अनि त्यसै गरी चाहिँ अनेक प्रकारले चाहिँ शकटासुर, यम शकटासुर अनेक प्रकारका चाहिँ दैत्यहरूलाई वध गर्दै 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 वृन्दावन जानुभएको। वृन्दावनमा गइसकेपछि अनेक प्रकारले त्यहाँ पनि दैत्यहरूको वध गर्दै ग्वालबालहरूसँग माखन चोरी गर्दै अनेक प्रकारले चाहिँ भगवानलाई चाहिँ ओखलमा बाँध्नु भएको कथाहरू वर्णन गर्दै गर्दै अनेक प्रकारले चाहिँ वर्णन गर्दै गर्दै भगवान 11 वर्षको उमेरमा चाहिँ त्यहाँबाट मथुरा जानुभएको कथा। मथुरामा गइसकेपछि कंसलाई वध गर्नुभएको, अनि गुरुकुल जानुभएको पढ्नलाई। गुरुकुलबाट अनि जब भगवानको जनेऊ संस्करण गरेपछि यज्ञोपवीत संस्करण गरेको कथा। अनि त्यसै गरी चाहिँ भगवानले उद्धवजीलाई चाहिँ वृन्दावन पठाउनु भएको। वृन्दावन पठाइसकेपछि अनेक प्रकारले चाहिँ ती गोपिनीहरूसँग भगवान उद्धवजी चाहिँ केवल म 1 घन्टामा फर्केर आउँछु भन्नुभएको त 6 महिनासम्म चाहिँ वृन्दावनमा रहेर चाहिँ गोपिनीहरूसँग सत्सङ्ग गर्नुभएको कथाहरू यिनै वर्णन गर्दै गर्दै यो अगाडिको पूर्वार्ध भयो। अनि उत्तरार्धमा भगवान जब मथुरा छोडेर उत्तरार्धमा भगवान जानुभयो द्वारका। द्वारकामा गएर पहिलो विवाह गर्नुभएको रुक्मिणीसँग, जसलाई गन्धर्व राक्षसी विवाह, राक्षसी विधि अनुसार भगाएर ल्याउने विवाहलाई राक्षसी विवाह भनिन्छ अरे, त्यो राक्षसी विवाह गर्नुभएको। अनि त्यसै गरी चाहिँ अनि त्यो विवाह गर्दाखेरि अनेक प्रकारको युद्ध भएको, रुक्मीसँग छल गरेर विवाह गर्नुभएको। अनि त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि भगवान्ले 8 पटरानीसँग विवाह गर्नुभएको कथा। अनि रुक्मिणीसँग चाहिँ अनेक प्रकारले हास्य विनोद गर्दा भगवानको र रुक्मिणीको चाहिँ निकै संवाद भएको छ, तिनै कथाहरू वर्णन गर्दै। अनि त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि भगवान्ले आफ्ना सम्पूर्ण छोराहरूलाई उपदेश दिनुभएको नृग राजाको कथा वर्णन गर्दै शुकदेव महाराजले राजा परीक्षितलाई नृग महाराजको कथा वर्णन गर्दै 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 अगाडि जाँदै गर्दाखेरि अनेक प्रकारका चाहिँ दैत्यहरूलाई पुनः वध गर्दै भगवान्ले चाहिँ 16,108लाई चाहिँ 16,100 जनालाई चाहिँ भगवान्ले चाहिँ विवाह गर्नुभएको कथा, जुन मध्ये चाहिँ सबै भगवान्का पटरानीहरू सम्पूर्णको चाहिँ कथा वर्णन गर्दै गर्दै भगवान्का अनन्य भक्तहरूको कथा वर्णन गर्दै गर्दै जुन सुदामाको कथा वर्णन गर्दै, जुन सुदामा चाहिँ अत्यन्तै गरिब थिए, माग्न कसैसँग जाँदैनथे, भगवान्का अनन्य सखा भएर पनि म त एकदम गरिब व्यक्ति हुँ, भगवान त्यत्रो धनी हुनुहुन्छ भनेर चाहिँ भगवान्सँग चाहिँ स्मरण गर्ने, ध्यान सुमिरन गर्ने, तर भगवान्सँग नजाने भेट्नलाई। अनि जुन सुदामाकी पत्नी थिइन् सुशीला, उनी सुशीलाका कारणले गर्दाखेरि भेट्न जानुभएको। भेट्न जाँदाखेरि अनेक बाटामा चाहिँ दुःख कष्ट भएको, नाउमा चाहिँ खोला तर्न नसकेर पैसा नभएर बसिरहँदाखेरि भगवान आफै नाउ लिएर आउनु भएको कथा। अब म थाकेँ भनेर चाहिँ एउटा पिपलको वृक्ष मुनि सुत्नु भएको थियो, जान अझै धेरै बाँकी थियो, तर पनि भगवान्ले योग मायाद्वारा चाहिँ सिधै द्वारकामा पुर्याइदिनु भएको। अनि द्वारकामा पुर्याइसकेपछि भगवानको चाहिँ जुन प्रकारले चाहिँ सेवा गर्नुभएको, भगवान्ले सुदामाजीको कथाहरू वर्णन गर्दै अनि अन्तिममा चाहिँ जुन वेद स्तुति, जुन श्रुतिहरूले भगवानको स्तुति गरेका कथाहरू वर्णन गर्दै भस्मासुरको कथा वर्णन गर्दै गर्दै दशम स्कन्धको 90 अध्याय पनि उनै भगवान श्री कृष्णको चरणमा अर्पण गर्दछौँ। बोलो कृष्ण कन्हैया लालको। एकादश स्कन्धमा जम्मा 31वटा अध्याय रहेका छन्। जुन एकादश स्कन्धको 31वटा अध्यायमा भगवानले चाहिँ उद्धवजीलाई अनन्य योगको वर्णन गराउनु भएको। अनि अगाडिमा एकादश स्कन्धको अगाडिका प्रसङ्गमा नवयोगेश्वरद्वारा प्रसङ्ग नवयोगेश्वरको कथा वर्णन भएको छ, जहाँ चाहिँ भगवानले विचार गर्नुभयो कि अब मेरा यी यदुकुलहरू चाहिँ धेरै भए, जो अत्यन्तै उद्दण्डी पनि भए, सम्पूर्णको चाहिँ अब म नाश गर्छु, अब म चाहिँ सम्पूर्णलाई चाहिँ नाश गरेर आफैमा लीन गराएर म पनि जान्छु यस धाम छोडेर भनेर भगवानले विचार गरेपछि यदुकुललाई श्राप दिलाउनु भएको कथा, यदुकुललाई श्राप दिलाइसकेपछि नवयोगेश्वरको कथा जुन नारदजीले श्रवण गराउनु भएको वसुदेवजीलाई। अनि त्यसै गरी अगाडि बढ्दै जाँदाखेरि जुन दत्तात्रेयका 24 गुरुहरूको कथा, अनि त्यसै गरी भगवानले उद्धवजीलाई चाहिँ अनेक प्रकारको साङ्ख्य योगको अनेक योगका वर्णनहरू गर्दै गर्दै र अन्तिममा भगवानले अन्तिम अध्यायमा भगवानले आफ्नो सम्पूर्णको चाहिँ युद्ध गराइसकेर सम्पूर्णलाई चाहिँ एउटा मदिरा पान गराएर सम्पूर्ण यदुकुलहरूको चाहिँ नष्ट गराउनु भयो। अनि केवल चतुपञ्च वशिष्ठिता 4-5 जना मात्रै चाहिँ जीवित रहेका थिए यदुकुलहरूमध्ये। अनि भगवानका ती सम्पूर्ण जति पनि 16,108 पटरानी थिए उनलाई पनि आफैले एउटा भिलको एउटा व्याधाको रूपलाई लिएर चाहिँ भगवानले हरण गरेर उनी आफ्नै धाममा लानुभएको कथाहरू। अनि जब अन्तिम आइसकेपछि आफू चाहिँ जङ्गलमा देब्रे चरणमाथि दाहिने चरण राखेर आफूले चाहिँ यो दाहिने चरणको बुढी औँलालाई केवल हल्लाउनु भएको थियो। एउटा व्याधाले, जरा नाम गरेको व्याधाले मृगको कान सम्झिएर चाहिँ तिनै चरणमा प्रहार गर्दा त्यसैलाई निमित्त बनाएर भगवानले यस धामलाई छोडेर आफ्नो धाममा जानुभएको कथा वर्णन गर्दै एकादश स्कन्धको 31वटा अध्याय उनी भगवान श्री हरिको चरणमा अर्पण गर्दछौँ। बोलो कृष्णचन्द्र भगवानको। अनि यो द्वादश स्कन्धमा जम्मा 13वटा अध्याय रहेका छन्। यो 13वटा अध्यायमध्ये अगाडिको तीनवटा अध्यायमा यो कलियुगको धर्मको वर्णन गरिएको छ। कलियुगमा कस्ता कस्ता व्यक्ति हुन्छन्, कस्तो कस्तो कर्महरू गर्छन्, यी सम्पूर्ण कलियुगीहरू चाहिँ नष्ट हुँदै जान्छन्। केवल यो कलियुगमा धर्म रहन्छ, केवल यो चारवटा आश्रम मध्ये अलि पछाडि हुँदै जाँदाखेरि जब कलियुगको अन्त्य आउँदै जान्छ, चारवटा आश्रम मध्ये केवल यो गृहस्थ आश्रम मात्रै रहन्छ अनि आफ्नै बन्धु बान्धवमा विवाह हुन्छ। यो कलियुगीमा मनुष्यहरू अत्यन्तै दुष्ट स्वभावका हुन्छन्, जहिले पनि झै झगडा गर्ने, जहिले पनि अरूको चाहिँ कुभलो चिताउने मात्र। यी राजाहरू पनि दुष्ट प्रवृत्तिका हुन्छन्, जस्तो राजा हुन्छन् त्यस्तै प्रकारका प्रजाहरू पनि हुन्छन्। सदैव प्रजाहरूको झगडा गर्ने, एकअर्काको द्वेष गर्ने, रिस गर्ने, एकअर्का बीचमा चाहिँ शत्रुता गर्ने अनि सदैव नखाने चिजहरू भोजन गर्दछन्। अनि त्यसै गरी अनेक हत्या हिंसा गर्दछन्, जसले चाहिँ नित्य मांस मदिरा पान गर्दछन्। ती सम्पूर्ण व्यक्तिहरू चाहिँ पछि गएर चाहिँ केवल पतन हुन्छन् भनेर अनेक प्रकारको वर्णन गर्दै जब राजा परीक्षितलाई यिनै कथाहरू श्रवण गराउनु भयो, अन्तिममा अब जुन राजा परीक्षितलाई 7 दिनमा मृत्यु हुने श्राप लागेको थियो र अब यहाँ आइसकेपछि सुखदेव महाराजले भन्नुभयो कि हे राजन, तिमी अब मुक्त भएका छौ, तिम्रो अब कुनै पनि प्रकारले चाहिँ मृत्यु हुँदैन, तिमी अब मुक्ति हुन्छौ भनेर सुखदेव महाराज त्यहाँबाट बिदा हुनुभएको। र राजा परीक्षितले पनि आफूले बस्नको लागि भनेर एउटा ठुलो घर बनाएका र त्यो घरमा चाहिँ तक्षक नाम गरेको सर्प चाहिँ एउटा फलमा चाहिँ भित्र पसेर राजालाई चाहिँ त्यहाँभित्र गएर पनि डसेर राजाको अन्त्य गर्नुभएको कथा यहाँनिर सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराउनु भएको छ। अनि उनै प्रसङ्गमा भन्नुहुन्छ कि जुन परीक्षित राजाका पुत्र थिए जनमेजय, उनले ती सर्प यज्ञ गराए र सर्प यज्ञ गराउँदाखेरि अनेक सर्पहरूको चाहिँ स्वाहा स्वाहा गर्दै सम्पूर्ण सर्पहरूलाई चाहिँ स्वाहा गरिरहेका थिए। जब तक्षक नागलाई चाहिँ स्वाहा गर्ने बेलामा इन्द्रको आसनमुनि लुकेर बसेका थिए तक्षक नाग। इन्द्रको आसनसहित स्वाहा गर्दाखेरि ब्रह्माजी आएर रोक्नुभयो। अनि रोकिसकेपछि उनले यज्ञलाई चाहिँ विश्राम गरे त्यहाँनिर।
अनि त्यस पछाडि अगाडि बढ्दै जाँदाखेरि सुतजी महाराजले अनेक कथाहरू वर्णन गर्दै गर्दै यिनै सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई उनी नैमिषारण्य नाम गरेको क्षेत्रमा यिनै कथाहरू श्रवण गराउनु भएको, जुन कथाहरूले मनुष्य जीवनको चाहिँ कल्याण हुनेछ, मनुष्यहरूको रक्षा हुनेछ, मनुष्यहरूले सदैव हित कर्म गर्नेछन् भनेर चाहिँ यो कथाहरू श्रवण गराउनु भएको। अन्तिम दुई अध्यायमा भागवतको सम्पूर्ण सारांशहरू रहेका छन्। भागवतले चाहिँ के के बताउन खोजिएको छ, कुन पुराण, कतिवटा पुराणहरू छन्, कतिवटा उपपुराणहरू छन्, सम्पूर्ण बारेमा चाहिँ वर्णन गर्दै गर्दै भागवतको यो द्वादश स्कन्धको 13वटा अध्याय पनि उनै श्री हरिको चरणमा अर्पण गर्दछौँ। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, सद्गुरुदेव महाराजको। सबैले भन्नुहोला म सँगसँगै, भवे भवे यथा भक्ति पादयोस् तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणमो दुःख समनस तं नमामि हरिं परं नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणमो दुःख समन तं नमामि हरिं परं नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणमो दुःख समनस तं नमामि हरिं परं। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलो भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, सच्चिदानंद भगवान को, भक्त और भगवान को, पराशर गोत्रका समस्तको पितृहरूको, पराशर गोत्रीय समस्त पितृहरूको, पराशर गोत्रीय समस्त पितृहरूको, पराशर गोत्रीय समस्त देवताहरूको जय हो। भक्तवत्सल भगवान को, भक्त और भगवान को, सद्गुरुदेव महाराज को, आजको आनन्दको। सबैले गाउनु है त। भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द, भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
मेरो मुरली मनोहर नन्दलाल,
मेरो मुरली मनोहर नन्दलाल।
मेरो मुरली मनोहर नन्दलाल,
मेरो मुरली मनोहर नन्दलाल।
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
भज गोविन्द गोविन्द गोपाल।
बोलो।
गोविन्द गोपाल भगवान को, पुराण पुरुषोत्तम भगवान को, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो बम बम भोले। हजुर लो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे राधे,
राधे कृष्ण
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम श्याम। बोल राधा कृष्ण भगवान को, युगल सरकार महाराज को, बांके बिहारी लाल को, राधा वल्लभ भगवान को, आज को आनंद को जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम।